बर्दिया जिल्लामा मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यले नेपालमै पहिलो पटक प्राकृतिक सुगन्धमा आधारित प्रतिरोधक संकेत गन्ध परीक्षण शुरु गरिएको छ। तराईका मध्यवर्ती क्षेत्रका बस्तीहरूमा बाघ र चितुवालाई मानव बस्तीमा प्रवेश गर्नबाट रोक्ने उद्देश्यले यो प्रविधि परीक्षणको रूपमा प्रयोग गरिएको हो।
बर्दिया जिल्लाको खाता जैविक मार्गको सामुदायिक वन क्षेत्रमा बाघ र चितुवाको पिसाब जस्तै गन्ध आउने प्राकृतिक गन्धलाई 30वटा स्थानमा क्यामेरा ट्र्यापिङका माध्यमबाट गन्ध प्रणालीलाई नक्कल गर्दै कृत्रिम गन्ध संकेत तयार गरेर अहिले अनुसन्धान सुरु गरिएको छ। यी गन्धप्रति बाघ र चितुवाको प्रतिक्रिया क्यामेरा ट्र्यापिङका माध्यमबाट निगरानी गरिन्छ। क्यामेराले जनावरको गतिविधि र व्यवहार भिडियोमा रेकर्ड गर्ने गर्छ।
यो हामीले चाहिँ अमेरिकाको कर्नेल युनिभर्सिटी र डल्लो नेपाल र ताल सिपीको सहयोग सहकार्यमा हामीले यो अल्फ्याक्टिभ डिटरेन्ट भन्ने यो चाहिँ एक किसिमको कम्पाउन्ड, एक किसिमको सुगन्ध भनौँ न, यो चाहिँ हामीले खाता कोरिडोरको विभिन्न 30वटा क्षेत्रमा राख्दैछौँ। यसको मेन उद्देश्य भनेको तपाईँको ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई अलिक कम गर्ने भनेको चितुवा अथवा बाघले आफ्नो टेरिटोरी उसले मार्किङ गर्नको लागि आफ्नो युरिन उसले ठाउँ ठाउँमा छर्किने गर्छ र त्यो युरिनको गन्ध अर्को चितुवाले भेट्यो भने उसले चाहिँ यहाँ अर्को छ, म जानु हुँदैन भन्ने उसले सोध्छ। त्यस्तै किसिमको यो किसिमको कृत्रिम गन्ध हो, एक किसिमको मान्छेले बनाएको गन्ध हो। यो हामीले यो राखेका छौँ र यो क्यामेरा पनि हामीले दुईतिर राखेका छौँ र यो हामीले प्रत्येक हप्ता यसको रिजल्ट हेर्छौँ। यो 3 महिनासम्म हामीले इन्स्टल गर्छौँ। 3 महिना पछाडि हामीले यसको केले बाघले अथवा चितुवाले यो गन्ध सुँघेर कस्तो किसिमको प्रतिक्रिया गर्यो, ऊ यहाँबाट फर्क्यो कि अथवा बस्तीतिर गयो कि अथवा जङ्गलतिर गयो कि के किसिमको रियाक्सन गर्यो भन्ने कुरा हामीले 3 महिना पछाडि मात्रै थाहा पाउँछौँ।
यो प्राकृतिक गन्धले जनावरलाई आफ्नो क्षेत्रमा अर्को प्रतिस्पर्धी आएको अनुभूति गराएर बस्ती नजिक आउनबाट रोक्ने काम गर्छ। अहिले खाता करिडोरको क्षेत्रका विभिन्न स्थानमा क्यामेरा र विशेष डिस्पेन्सर जडान गरी गन्ध फैलाउने व्यवस्था गरिएको छ।
खाता कोरिडोरमा धेरै जीवजन्तुहरूले गाउँतिर समस्या, बाख्राको खोरबाट बाख्रै तानिदिने त्यस्तो भएको हुनाले यहाँ परीक्षणको लागि राखिया हो। यो कम्पाउन्ड भनिन्छ। यो कम्पाउन्डलाई जे होस् बाघ र चितुवाले सुँघेर अहिलेसम्मको हिसाबले हेरौँ भनेपछि अलिकति भागिरहेको छ।
यी उपकरणले निश्चित अवधिसम्म गन्ध फैलाएर वन्यजन्तुलाई फर्कन बाध्य बनाउने गर्छ। प्रयोग गरिएका गन्ध मानव र वन्यजन्तु दुवैका लागि सुरक्षित रहेको छ। टी आकारको पाइप मार्फत प्रयोग गरिने प्राकृतिक गन्ध एकपटक राख्दा झण्डै एक महिनासम्म प्रभावकारी मानिएको छ। प्रारम्भिक अनुसन्धानमा देखिएको दृश्य अनुसार बाघ र चितुवाको लागि यो गन्ध प्रभावकारी जस्तो देखिएको छ।
WWF र तालको सहयोगमा यो काम भइरहेको छ। 2 महिनाको परीक्षण गर्दाखेरि बाघ र चितुवाको त्यो कम्पाउन्डको असरले, त्यो स्मेलको असरले चाहिँ भागेको अवस्था छ र बाँकी 1 महिना छ। त्यसमा अब सक्सेस भयो भने पक्कै पनि सक्सेस हुन्छ भन्ने आशा छ।
प्रविधि सफल भएमा वन्यजन्तुबाट हुने क्षति घट्नुका साथै तारबार जस्ता संरचनामा हुने खर्च समेत कमी हुने अपेक्षा गरिएको छ। वन्यजन्तु बढीजसो ओहोरदोहोर गर्ने क्षेत्रलाई आधार मानेर वैज्ञानिक तथ्याङ्कलाई विश्लेषण गरेर एक क्यामेरादेखि अर्को क्यामेरा र डिस्पेन्सरलाई मिलाएर राखिएको छ।
यो क्यामेरा र त्यो क्यामेराको दूरी चाहिँ हाम्रो 20 मिटरको छ। 20 मिटर मध्ये चाहिँ अनि सेन्टरमा चाहिँ हामीले यो कम्पाउन्ड जुन केमिकल राख्ने भन्छौँ त्यो कम्पाउन्ड त्यो चाहिँ 10 मिटरको बिचमा हुन्छ। यो क्यामेरा र त्यो क्यामेराको 10 मिटर यता 10 मिटर उताको गरेर बिचमा हुन्छ त्यो। अनि त्यसमा हामीले चाहिँ कम्पाउन्ड राख्छौँ सर।
यसको प्रभावकारिता आगामी केही महिनाको परीक्षणपछि मात्र स्पष्ट हुने बताइएको छ। बाघ र चितुवालाई यसको गन्धका माध्यमबाट बस्तीतिर नजाने गरी फर्काउन थालिएको यो प्रविधि नेपालमा पहिलो पटक परीक्षण भइरहेको छ। साँच्चीकै यो प्रविधि सफल भयो भने मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणमा थप टेवा पुग्ने देखिन्छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, खाता जैविक मार्ग, बर्दिया।